सबैजनालाई गुड आफ्टरनुन है, सेवारो। विशेष गरेर हाम्रो जति पनि प्रेस क्लबको फ्रेटर्निटी तपाईँहरू जम्मै हुनुहुन्छ है, तपाईँ हजुर सबैलाई आज यो घडीमा यहाँ हामीले तपाईँलाई निम्त्याएर र विशेष हाम्रो यो के विषयवस्तु हो भन्ने कुरा म तपाईँलाई अघिबाटै जानकारी दिन चाहन्छु। हामी यहाँ स्टेट लेभल चासोक टोङनाम 2024 जुन योपालि मनाउन गइरहेको छ, यस विषय लिएर तपाईँहरूसँग हाम्रो प्रेसको मार्फत जो हाम्रो जति पनि पब्लिसिटी गर्नुपर्ने हुन्छ है, यो जानकारी सिक्किमव्यापी जानुपर्ने हुन्छ, राज्यभित्र पनि अनि बाहिर पनि जानु सक्नुहुन्छ, त्यहाँ पुग्नुपर्ने भएकोले गर्दाखेरि हामीले तपाईँहरूलाई यसरी बोलाएँ है त। र यसबाट तपाईँहरूलाई अघिबाटै हामी तपाईँलाई धन्यवाद दिन चाहन्छु। र म विशेष आज हाम्रो यहाँ जति पनि यहाँ उपस्थित छन् हाम्रो कमिटीका स्टेट लेभल चासोक टोङनाम 2024 सेलिब्रेसन कमिटीको म अलिकति तपाईँलाई इन्ट्रोडक्सन दिन चाहन्छु। हामीसँग जो यसपालिको सेलिब्रेसन कमिटीको स्टेट लेभल चासोक टोङनाम को प्रेसिडेन्ट हाम्रो हुनुहुन्छ श्री एबी सुब्बा साहब है। र अर्को यहाँ हामीसँग हुनुहुन्छ हाम्रो यसै सेलिब्रेसन कमिटीको एडभाइजर श्री बल मुरिङला साहब, जो प्रोफेसर एसयु लिम्बू डिपार्टमेन्टबाट हुनुहुन्छ। र त्यस्तै प्रकारले हाम्रो एबी सुब्बा साहब स्वयं सेक्रेटरी तपाईँको रोड्स एन्ड ब्रिजेस पनि हुनुहुन्छ उहाँ। र त्यस्तै प्रकारले हाम्रो श्री सुखबिर लिम्बू साहब हुनुहुन्छ, जो कमिटीको एडभाइजर साहब हुनुहुन्छ, उहाँ चिफ इन्जिनियर साहब हुनुहुन्छ। त्यस्तै प्रकारले हाम्रो यसै कमिटीको अन्य मेम्बरमा हाम्रोमा मिस एरिन लिम्बू हुनुहुन्छ, उहाँ कमिटीको कल्चर विङ उहाँले हेर्नुहुँदैछ भने त्यही प्रकारले हाम्रो मिस ओती हाङमा लिम्बू हुनुहुन्छ, उहाँ पनि हाम्रो कल्चर विङ उहाँले हेर्नुहुँदैछ। र त्यस्तै प्रकारले हाम्रोमा पूजा लिम्बू हुनुहुन्छ, उहाँले हाम्रो जुन सोसियल मिडिया विङलाई हेर्नुहुँदैछ अहिले। र प्रकारले यहाँ मसँग सन्मान सुब्बा हुनुहुन्छ, उहाँ एक्जिक्युटिभ कमिटीको मेम्बर्स हुनुहुन्छ। र त्यस्तै प्रकारले बिबी सुब्बा हुनुहुन्छ, उहाँ पनि हाम्रो एक्जिक्युटिभ कमिटीका मेम्बर्स। र साथै हामीसँग साइमन सुब्बा दाजु हुनुहुन्छ, उहाँले पनि हाम्रो यो एक्जिक्युटिभ कमिटीको भार लिएर जुन चाहिँ जिम्मेवारी काम गर्नुपर्ने छ त्यो गर्नुहुँदैछ। र म सर्वप्रथम तपाईँहरूलाई यो हाम्रो चासोक टोङनाम विषयवस्तुमा अलिकति प्रकाश पार्नको निम्ति यसको सिग्निफिकेन्स के छ है, र यो विषयमा म प्रकाश पार्न हाम्रो प्रोफेसर जो सिक्किम युनिभर्सिटीका हुनुहुन्छ श्री पल मुरिङला साहबलाई म समय दिन चाहन्छु।
सेवारो, मलाई जुन चाहिँ अहिले यहाँ हाम्रो ओएसडी साहबले कार्य सुम्पिनु भएको छ, त्यो चासोक टोङनाम लिम्बूहरूको एउटा चाड पर्वको रूपमा बुझिन्छ। यो सार्वजनिक रूपमा मानिनु थालेको सिक्किममा साह्रै बेसी भएको छैन, 8-10 वर्ष हुँदै होला। त्योभन्दा अगाडि मुन्धुमको आख्यान अनुसार यो चासोक तोङनामलाई घर घरमा थिसोक, तकसोक, फाक्सोक भनेर घर घरमा पूजा गरिन्थ्यो। यो पूजा चाहिँ कति बेला गरिन्छ भन्दाखेरि यो उधौलीको समयमा, जति बेला धान, कोदो, मकै, फल फलादीहरू पाक्छ, यो त्यति बेला पूजा गरिन्छ, घर घरमा गरिन्थ्यो। अहिले सार्वजनिक अवस्थामा बाहिर निकालेको छ। समय र समयको माग हो यो। त्यसले गर्दाखेरि हामीले बाहिर चासोक टोङनाम यो समग्रमा अघि मैले भनेको तकसोक, थिसोक, फाक्सोकलाई समग्रमा एउटै सूत्रमा बाँध्नु हो भने चासोक टोङनाम भनेर भनिन्छ। यसको अर्थ लिम्बूहरूको एउटा महत्त्वपूर्ण चाड पर्व हो। यो चाड पर्वमा चाहिँ लिम्बू जाति भनेको आफूलाई लिम्बूले खम्बुङबा, लुङबुङबा अथवा भूमिपुत्र अथवा इन्डिजिनियस भनेको हुन्छ भन्छन् र त्यसरी नै विश्वास गर्छन्। र उनीहरू प्रकृति पूजक हो, उनीहरूको आफ्नै समन्स छ, जसलाई पेली फाङ्सम भनिन्छ, र एनिमिस्ट पनि हो, प्रकृति पूजकहरू पनि हो। त्यसले गर्दाखेरि अघि मैले भनेको चासोक टोङनाम अन्तर्गत आउने तकसोक, थिसोक र फाक्सोक चाहिँ युमा तागेरा निङ्गो अफुमा हाम्रो चाहिँ गडेस हुन्छ। गडेस तागेरा निङ्गो अफुमा माङलाई अनुग्रहित जनाउन उहाँले दिएको आशीर्वाद अनुसार हामीले अन्नबाली उठाउनु पायौँ, पोहोरभन्दा यसपालि बेसी भयो र तपाईँलाई यसको निम्ति धन्यवाद चढाउँछौँ भनेर भन्छौँ। भन्नुको निम्ति यो चासोक तोङनाम गरिन्छ। तोङनाम यहाँ चाहिँ अर्थ हो पर्व भनेर बुझ्नु पर्यो। र लिम्बूले प्रत्येक वर्ष चासोक तोङनाम मैले अघि नै भनिहालेँ, घर घरमा मनाउँथ्यो। त्यति बेला घर घरमा मनाउँदाखेरि पनि घर घरमा तक्सोक, थिसोक, फाक्सोक गर्दाखेरि पनि गाउँमा एउटा सानोतिनो पर्व नै हुन्थ्यो। किनभने एकजनाको घरमा तक्सोक, तक्सोक भनेको चाहिँ नवाङ्गी धान कुटेर पकाएर चाहिँ सबैभन्दा पहिला चाहिँ तागेरा निङवाफुमा, गणेश तागेरा निङवाफुमालाई चढाइन्छ। त्यो पूजा अनुष्ठान गर्दा चाहिँ त्यो प्रसादको रूपमा प्रत्येकको घरमा छरछिमेकी आफन्त नातागोतामा त्यो चामल अलिअलि अलिअलि पुर्याएर एउटा पर्व नै मनाइन्थ्यो। त्यसरी नै थिसोक भनेको चाहिँ कोदो पाकिसकेपछि लिम्बूले जाँड पकाउँछ र प्रथम जुन चाहिँ जाँड छ त्यसलाई चाहिँ फेरि गडेस तागेरा निङवाफुमालाई अनुग्रहित हुँदै चढाउने एउटा मुन्दुमी आख्यान व्याख्यान अनुसार हुँदै आएको यो अब परम्पराको रूपमा चल्दै आएको हो। र यसलाई हामीले एउटा धार्मिक जुन चाहिँ हाम्रो मुन्दुम छ, मुन्दुमले आख्यानमा दिएको तपाईँहरूलाई यादै छ, मुन्दुम चाहिँ मौखिक छ, श्रुति परम्परामा आएको धर्मशास्त्र हो, संस्कृतिको एउटा स्रोत पनि हो मुन्दुम, भाषाको स्रोत पनि हो। त्यहीँबाट नै तक्सोक, थिसोक र यो चासोक तङनामहरू वर्णन गरिएको छ। मैले भन्नु पर्ने मेरो वक्तव्य यहीँ राख्न चाहन्छु। यहाँ प्रेसबाट आउनुभएको सम्पूर्ण, यहाँ बस्नु उपस्थित हुनुभएको सम्पूर्णमा मेरो अभिवादन चढाउँदै मेरो बोल्ने क्रम यहीँ राख्न चाहन्छु। धन्यवाद।
र यस्तै प्रकारले विशेष गरेर योपालि चासोक तोङनाम राज्य स्तरीय कहाँ मनाइन्छ है र कुन ठाउँमा र कति तारिक भन्ने टोटल विवरणको निम्ति म हाम्रै यो सेलिब्रेसन कमिटीको प्रेसिडेन्ट श्री एबी सुब्बा साहबलाई प्रकाश पारिदिने म यहाँबाट भन्न चाहन्छु।
तपाईँहरू सबैमा मेरो नमस्कार। र अहिले हाम्रो चासोक तङनामको एडभाइजर साहब तथा भूतपूर्व स्पेसल सेक्रेटरी श्री बलमिरङ्गा सरकोबाट तपाईँलाई चासोक तङनाम के हो र किन मनाइन्छ भन्ने विषयमा विस्तृत जानकारी पाउनुभयो। र यसपालिको यो चासोक तङनामलाई हाम्रा चासोक तङनामको यो यसपालिको चासोक तङनामको चिफ पेट्रन हुनुहुन्छ अनरेबल मिनिस्टर श्री भीमहाङ सुब्बा सर, अनि हाम्रा माननीय विधायक श्री सुदेश सुब्बा सर, अनि सिक्किमका एकमात्र लोकसभा श्री इन्दाङ सुब्बा सर हुनुहुन्छ। उहाँहरू दुईजना पेट्रनको जिम्मेवार लिएर बस्नुभएको छ। र यसपालिको चासोक तङनाम चिफ पेट्रन, पेट्रन द्वय र हाम्रा सम्पूर्ण लिम्बू जगतका, सिक्किमका लिम्बू जगतका सिनियर ब्युरोक्रेट्स, फर्मर लेजिस्लेटर्सको सल्लाह मुताबिक यसपालिको चासोक तङनाम हामी भव्य रूपमा सरमसामा मनाउन गइरहेका छौँ 14 तारिक डिसेम्बरको दिन। र यस चासोक तङनामलाई स्टेट लेभलको रूपमा मनाउनु पर्ने भएकोले गर्दा हामी सिक्किमका सम्पूर्ण लिम्बू जातिका विभिन्न सङ्घ संस्थाका प्रेसिडेन्ट साहबहरू, सबै मेम्बर्सहरूलाई तथा विभिन्न डिस्ट्रिक्टमा रहँदै आउनुभएका आमा बाबु, अति आदरणीय आमा बाबु, दिदीबहिनी, दाजुभाइ सबैलाई यो चासोक तङनाममा आएर तपाईहरुले यो चासोक तङनामलाई भव्य रूपमा सफल तुल्याइदिनुहोस् भनी म विनम्र निवेदन गर्दछु अनि तपाईहरुलाई सबैलाई आमन्त्रण गर्दछु। यो चासोक तङनामको लागि हामीलाई सिक्किम सरकारले एकदमै लिम्बू समुदायलाई इज्जत गरेर हामीलाई छुट्टी पनि डिक्लेयर गरिदिनु भएको छ। यसको लागि सर्वप्रथम म हाम्रो सिक्किमका सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ सरलाई म सिक्किमका लिम्बू समुदायको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसरी नै अब यो चासोक तङनाम 14 तारिकको दिनको प्रोग्राममा लिम्बू समुदायबाट मात्र नभएर अरू जाति पनि दाजुभाइ दिदीबहिनीहरू पनि हामी एक फ्यामिली भएर एक सूत्रमा बाँधिएर बाँचिरहेका छौँ र तपाईँहरूलाई पनि यो चासोक तङनामको उपलक्ष्यमा यो समारोहमा भेला भइदिनुहोस्। यो चासोक तङनामलाई हाम्रो भव्य तुल्याइदिनुहोस् भनी म सम्पूर्णमा आह्वान गर्दछु। साथै हाम्रा त्यो दिनको मुख्य अतिथि, यो चासोक तङनामको मुख्य अतिथिको रूपमा हाम्रा सिक्किमका सम्माननीय मुख्यमन्त्री स्वयं उपस्थित भइदिनु हुनेछ। उहाँको आशीर्वाद हामी सम्पूर्णमा उहाँले आशीर्वाद दिनुहुनेछ। यसले गर्दाखेरि सिक्किमभरि बस्नुभएका सम्पूर्ण लिम्बू समुदाय साथै सम्पूर्ण अरू जातिहरूलाई पनि म यस कार्यक्रममा भेला भई कार्यक्रमलाई भव्य रूपमा सफल तुल्याइदिनुहोस् भनी म विनम्र निवेदन साथै निमन्त्रण गर्दछु। धन्यवाद।
अरू त केही छैन, त्यति नै त होला होइन?
अरू केही सोध्नु थियो कि?
के अरे?
हजुर। अनि सो दिन 14 तारिक डिसेम्बर 2024 को दिन है हाम्रो कार्यक्रम सरमसा गार्डनमा जुन हाम्रो प्रेसिडेन्ट साहबले भन्नुभयो त्यहाँ रहनेछ र समय बिहान 9 बजीदेखि हाम्रो स्पेसल गेस्टहरूको अथवा गेस्ट अफ अनरहरूको जति पनि अतिथि गणहरू हुन्छ उहाँहरूको आगमन रहनेछ 9 बजी बिहान। अनि त्यस पश्चात हाम्रो प्रेसिडेन्ट साहबले तपाईँलाई जानकारी दिए बापत कि सो दिन हाम्रो चासोक तोङनामको निम्ति एज अ मुख्य अतिथिको रूपमा है सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ गोले साहबको आगमन रहनेछ है। उहाँ समय 10 बजी उहाँको आगमनको समय तोकिएको छ है, दिएको छ उहाँले। र त्यसरी जति पनि हाम्रो प्रोग्राम छ यसपालिको प्रोग्राममा हामी कमिटी तर्फबाट एकदमै जुन सिक्किम सरकारले हालैमा दिएको एउटा नोटिफिकेसन छ कि जति पनि प्रोग्रामहरू छ सायद प्रिसाइसली भइदिए चाहिँ राम्रो भन्ने जुन उहाँले सुझाव दिएको छ त्यसलाई नै हामी अमल गर्दै यो हाम्रो प्रोग्राम चाहिँ एकदम प्रिसाइज रहनेछ। र यसमा हाम्रो अलिकति सांस्कृतिक केही कार्यक्रममा एक्टिभिटिजहरू रहेको छ र हामीले हाम्रो जुन चाहिँ पहिलोचोटि हाम्रो एउटा माङहिम हुन्छ है, जुन हाम्रो एउटा ट्रेडिसनल छ है, यसमा हामीले त्यहाँ अलिकति पूजापाठको एउटा एक्टिभिटिज रहेको छ र त्यो हाम्रो त्यहाँ रहनेछ। अनि विशेष गरेर सिक्किमव्यापी हाम्रो यो प्रोग्राममा पार्टिसिपेट गर्दै च्याब्रुङ जो हाम्रो एउटा कल्चरको अभिन्न अङ्ग हो है, उहाँहरू सिक्किमव्यापीबाट च्याब्रुङ टिमहरू आउनेछ। र सोही प्रकारले हाम्रो त्यो दिन फेदाङमा उहाँहरूको युवाहरूको पनि त्यसमा प्रेजेन्स रहनेछ। उहाँले पनि त्यो दिन आएर त्यहाँ हाम्रो एउटा तङसिङ पूजा गर्ने ठाउँ हुन्छ है, त्यहाँ आएर उहाँले पूजा गर्नेछ। र समग्र सिक्किम है राज्यकै निम्ति र पुरा संसारकै निम्ति उहाँले एउटा पूजा राख्नेछ है। यो पनि तपाईँलाई मैले त्यो सो दिनको कार्यक्रमको विषय तपाईँलाई जानकारी गराएँ भने अन्तमा आएर हाम्रो विशेष गरेर सो दिन हाम्रो मुख्य अतिथि महोदयबाट आशीर्वाद वचन स्वरूप उहाँको जुन एड्रेस जुन छ त्यो रहनेछ। र हामी चाहन्छौँ कि यो कार्यक्रम किनभने सबै सिक्किमको दूरदराज क्षेत्रबाट आएको भएकोले गर्दा अनि अहिले समय अलिक जाडो पनि भएकोले गर्दा यो प्रोग्राम चाहिँ हामी छिटै ऱ्यापअप गरेर उहाँलाई समयमै फर्किने एउटा हामीले चाँजो मिलाएका छौँ। र फेरि पनि हामी सम्पूर्ण कमिटीको तर्फबाट सारा हाम्रा सिक्किमका लिम्बू दाजुभाइ परिवार साथसाथै हाम्रो जति पनि हाम्रो सिक्किमेली समाज छ है, हामी विभिन्न जात जातीय हाम्रो सिक्किममा छ, सबै हाम्रो एउटै परिवार हौँ हामी है। र सम्पूर्ण सिक्किमेली समाज जति पनि हाम्रो जात जातीय छ, सङ्गठन छ, उहाँलाई पनि हामीले विशेष गरेर यो घडीबाट हामीले उहाँलाई निमन्त्रणा व्यक्तिगत तौरबाट पठाएको छौँ। यद्यपि हामी प्रेस मार्फतबाट उहाँलाई फेरि पनि हामी उहाँलाई बिन्ती गर्छौँ र हामीलाई जानकारी गराउन चाहन्छौँ कि तपाईँहरूलाई हामीले निम्तो पठाएको छौँ र पनि यही यदि केही कथङ्कल निम्तो तपाईँहरूसँग आइपुगेको छैन भने पनि तपाईँहरू यसलाई नै निम्तो सम्झिदिएर आइदिनुहोस् भन्ने हामी तपाईँलाई आग्रह पनि गर्न चाहन्छौँ। र यो यसपालिको राज्य स्तरीयको चासोक टोङनाम 2024लाई चाहिँ भव्य, सभ्य अनि अब्बल को रूपमा हामीले मनाउने हामी तपाईँलाई साथसाथै तपाईँलाई निमन्त्रणा पनि गर्न चाहन्छु। धन्यवाद।
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नया ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DJ Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, 3rd mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
Nagaland सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 14 डिसेम्बर। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता अनवर। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।